Okay, let us start for CEE entrance preparation. Today I am going to start topic about of virus. So first of all, I will give the syllabus about the virus. Virus के हो भने के अब त्यसको बारेमा पहिला हामीलाई सिलेबस बुझ्नुपर्छ। सिलेबस बुझिसकेपछि अब वान बाई वान गरेर हामीलाई पढ्दै जानुपर्छ, हो कि होइन? सिलेबस नजानिकन टाइम चाहिँ धेरै लाग्छ, होइन? त्यही भएर मैले सिलेबस आफ्नो बनाएको छु। त्यो कतिको सिलेबस र कसरी चाहिँ सीईमा इन्ट्रान्स प्रिपरेसनमा सोधिरहेको छ क्वेसन डे बाई डे, हो कि होइन? अन्य स्कलरसिप हुन्छन्, त्यसमा कसरी स्कलरसिपमा क्वेसन आएको छ, गरेको छ, होइन? त्यसको पनि मैले हालेको छु क्वेसन, हामी गर्नेछौँ। र त्यसको सबै एकचोटि पहिला सिलेबस हेरौँ। सिलेबसमा हाम्रो भाइरसमा के के पढ्नुपर्ने हुन्छन् भने त्यसको पहिला हामी गर्नुपर्ने हुन्छ, हो कि होइन? त्यसपछि चाहिँ हामीलाई भाइरसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। भाइरसको इन्ट्रोडक्सन हुन्छ, हो कि होइन? त्यो भइहाल्यो। त्यसपछि छ तपाईँको size and shape of the virus छ, ठिक छ। त्यसपछि भयो हाम्रो non living character of virus। त्यसको नन लिभिङ क्यारेक्टर के के छ भाइरसहरूमा, त्यसको बारेमा बुझ्नुपर्ने हुन्छन्। त्यसपछि भयो तपाईँको लिभिङ क्यारेक्टर अफ भाइरस। क्यारेक्टरमा हुने लिभिङ क्यारेक्टरहरू के के छ भनेको त्यो भाइरसको बारेमा बुझ्नुपर्ने हुन्छन्। जस्तै न लिभिङ छ भने लिभिङ भयो, न लिभिङ भयो भने त्यसको बारेमा बुझ्ने क्यारेक्टर सो गर्छ, के गर्छन्, त्यसको एमसिक्यू क्वेसन हरेक कुरा यसमा आउँछन् तपाईँको। त्यसपछि भयो स्ट्रक्चर अफ भाइरस। स्ट्रक्चर के छ, मर्फोलोजी के छ, हो कि होइन? त्यसको सेप, साइज सबै कुरा यसमा बुझ्नुपर्ने हुन्छन् यो पोइन्टमा। त्यसपछि आयो हाम्रो Next topic tobacco mosaic virus, TMV, यसको सर्ट फर्म हुन्छ। अब यसको टिएमभीको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। टिएमभी के हो, फाउन्डर को हो, डिस्कभर, यसको फङ्सन एटसेट्रा, स्ट्रक्चर, यसको पुरै मर्फोलोजी, यो पुरै कुरा हामीले बुझेर अनि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि छ हाम्रो ब्याक्टेरियोफाज। ब्याक्टेरियोफाजमा के छ अब यसको बारेमा, ब्याक्टेरियोफाज इटिङ अफ ब्याक्टेरिया पनि भन्छ, होइन? अब इटर अफ ब्याक्टेरिया भयो। अब त्यसै गरी नेक्स्ट चाहिँ हाम्रो छ topic life cycle of the virus। Life cycle of the virus के हो, त्यसको पुरै लाइफ साइकल हामीले बुझ्नुपर्ने हुन्छन्, हो कि होइन? त्यो भइहाल्छ। त्यसपछि छ भाइरसलाई नोमेक्लेचर कसरी, हो कि होइन? त्यसपछि नोमेक्लेचर अफ भाइरस भयो, कसरी नोमेक्लेचर भाइरसलाई कसरी नामाकरण गरेको छ भनेर हामीलाई यसको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छन्, हो कि होइन? अनि बल्ल चाहिँ यो पुरै सिलेबस जानिसकेपछि हामीलाई पुरै सीईमा आउने एक एक दुई दुई मार्कको क्वेसन हामी गर्न सक्छौँ। एक मार्कमा के सोधिरहेको छ, हो कि होइन? अब त बेसी कुरा भनेको पुरै हुन्छ, होइन? अब इन्टर्नली जति छ त्यही भएर इन्टर्नली अलि डिपली बुझ्नको लागि हामीहरूलाई मैले यो क्वेसन, यो सिलेबस सबै बनाएको हो। त्यसपछि छ economics important of virus। Economics के छ इम्पोर्टेन्ट, भाइरसको इम्पोर्टेन्ट के छ, त्यसको इकोनोमिक्स के छ, हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छन्, हो कि होइन? त्यस बेला भयो अब प्लान्ट डिजिज, प्लान्टमा हुने डिजिजहरू के के छ, यो सब कुरा हामीले चाहिँ तपाईँको इन्ट्रान्स लेभलमा सीईको पुरै ए टु जेडमा सोध्ने काम गर्छ यसले। प्लान्ट डिजिजबाट economics important of the virus। त्यसपछि भयो तपाईँको एनिमल्स डिजिज। एनिमल्स डिजिजमा कस्तो कस्तो चाहिँ डिजिज छ, कुन कुन डिजिज लाग्छ, हो कि होइन, त्यो कुरा हामीले बुझ्नु छ यसमा। त्यसपछि छ symptoms of the viral disease। Symptoms of the viral disease, viral disease धेरै छ, हो कि होइन? त्यसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छन्। भाइरल डिजिज के हो, सिम्टम्स त्यसको के हो, फाउन्डर को हो, के तपाईँ त्यसको पुरै फङ्सन के हो, हो कि होइन, सब कुरा बुझ्नुपर्ने हुन्छन्। Mode of transmission of viral disease, यसमा तपाईँको मोड अफ ट्रान्समिसनल भाइरल डिजिजको त्यसको के के छ भनेको कुरा बुझ्नुपर्छ। त्यसको मोड कसरी हुन्छ, के के गर्छ, सबै काम हुन्छ यसमा। तपाईँको अब पुरै सिलेबस पढिसकेपछि लास्टतिर क्लासमा हामी के गरौँ, एउटा एउटा गरेर एमसिक्यू गरौँ। हरेक जस्तै एनिमल डिजिज भयो त्यसको एमसिक्यू गर्ने, सिम्टम्स अफ भाइरल डिजिज भयो त्यसको पनि दुई चारवटा क्वेसन गर्ने, mode of transmission of viral disease भयो त्यसको पनि एमसिक्यू गर्नुपर्छ हामीलाई, हो कि होइन? अनि त्यसपछि के भयो, प्लान्ट डिजिज छ तपाईँको, इकोनोमिक्स इम्पोर्टेन्ट छ, हो कि होइन? अनि चाहिँ बल्ल चाहिँ हामी राम्रोसँग सीईको इन्ट्रान्स प्रिपरेसनमा एमबिबिएस भयो तपाईँको धेरै छ, बी फार्मा भयो, डिप्लोमा फार्मेसी भयो, हरेक कुरा मेडिकल लाइनको जति छ, इन्जिनियर लाइनको हामीले सब थोक यसमा गर्न सक्छौँ। क्वेसन चाहिँ यसमा मैले आफैले प्र्याक्टिस गराउने हो तपाईँको, त्यससँग रिलेटेड भनेको यो भयो क्वेसन हाम्रो। अब चाहिँ हामी अगाडि बढ्छौँ च्याप्टरमा। अब च्याप्टरमा के कस्तो छ भने हामीले कुरा यसलाई बुझ्नुपर्छ, हो कि होइन? त्यसपछि छ हाम्रो भाइरसको हिस्ट्री छ। भाइरसको हिस्ट्री भनेको अब त्यसमा तपाईँको धेरै साइन्टिस्टहरू छन्, हो कि होइन? साइन्टिस्टहरू, अब साइन्टिस्टहरू उहाँहरू फाउन्डर चाहिँ को को हुन्छ, जस्तै अब डिस्कभर भयो, डिस्कभर गरेको तपाईँको त्यसको डेट हुने डेट, यो सबै चाहिँ हामीलाई यसमा हिस्ट्रीमा पढ्छौँ। डिस्कभर गरेको साइन्टिस्टको नाम भन्छौँ होइन, नोमेक्लेचर बुझ्छौँ, नोमेक्लेचर, यो सब कुरा यसमा हामीलाई पढ्नुपर्ने हुन्छन्। अनि त्यसपछि हामीलाई थाहा हुन्छन् पुरै हिस्ट्री, भाइरसको हिस्ट्री। यदि कुनै कुरा बुझ्नु छ भने सबभन्दा पहिला त्यसको डिपली नलेज हुनुपर्छ, हिस्ट्री थाहा हुनुपर्छ, अनि बल्ल चाहिँ हामीहरूलाई यसको बारेमा पढ्न जान्न बुझ्छौँ गर्छौँ, हो कि होइन? क्वेसन आइसकेपछि त्यो पनि गर्न सक्छौँ, हो कि होइन? अनि नेक्स्ट छ हाम्रो त्यसपछि छ, अब हामी च्याप्टरतिर लाग्छौँ। ल्याटिन वर्डमा भाइरसलाई तपाईँका अब ल्याटिन वर्डमा भाइरसलाई पोइजनस भनिन्छन् और भेनम पनि भनिन्छन्, भेनम पनि भनिन्छन्। यो चाहिँ टर्म, यो टर्म चाहिँ सबभन्दा पहिला कसले दिया थियो? लुई पास्चरले दिया थियो भनेको हामी बुझ्छौँ। यो टर्म भनेको सबभन्दा पहिला लुई पास्चरले दिया थियो, हो कि होइन? त्यसपछि हामी यो ल्याटिन वर्ड भनेको एउटा ल्याटिन, एउटा इटालियन भाषामा पहिलाको चाहिँ इटालियन भाषाबाट यो चाहिँ त्यहाँ बोल्ने गर्ने त्यसको भाषाबाट आएको पोइजनस भाइरस भनेको पोइजनस हो। त्यसलाई अर्को के भन्न सकिन्छ, भेनम पनि भन्न सकिन्छ। त्यसको सर्ट फर्ममा एउटा सर्ट क्वेसन पनि आउन सक्छन् तपाईँहरूको, what is the Latin name of the virus? त तपाईँको एमसी तपाईँको एक मार्कमा यस्तो दिन्छ, एकमा तपाईँको पोइजन दिइदिन्छ, पोइजन दिन्छन्, दुई नम्बरमा तपाईँको अर्को दिइदिन्छन् केही, तपाईँको तिन नम्बरमा फेरि दिन्छन् केही, फोर नम्बरमा दिन्छन्, अर्को अर्को केही लेख्छन्, जुन चाहिँ हामी राइट हुन्छन् त्यसमा टिक लगाउँछौँ, हो कि होइन? त पोइजनमा हामी टिक लगाएपछि त्यसको एक मार्क हाम्रो बल्ल हुन्छ। त्यस्तै चाहिँ हाम्रो क्वेसन आउँछन्। क्वेसन सबभन्दा पहिला क्वेसनलाई बुझ्नुपर्छ, हो कि होइन? के भन्न खोजेको छ अनि चाहिँ बल्ल हामी गर्छौँ। त्यसपछि चाहिँ हाम्रो ल्याटिन भयो। यो विद्यार्थी भाइ बहिनीहरू यो बुझिसकेपछि कुरा हामी जे पनि तपाईँहरूको एमसिक्यू क्वेसनमा आइसकेपछि गर्न सक्छौँ। नेक्स्ट छ हाम्रो एसेलुलर। एसेलुलर के भनेको अब सब माइक्रोस्कोपिक छ, न्युक्लियो प्रोटिनियस छ। तपाईँको अलरेडी यो क्वेसन चाहिँ सोधिसकेछ, कति सालमा? 2005मा सोधेको छ यो क्वेसन। तपाईँको बिपिकेआइएचएसमा यसले क्वेसन सोधेको छ। ध्यान दिएर सुनौ है। एसेलुलर हो भाइरस के एउटा एसेलुलर हो, हो कि होइन? त्यसपछि के एउटा सब माइक्रोस्कोपिक, एकदम सूक्ष्म सब माइक्रोस्कोपिक, यसलाई नाङ्गो आँखाले नेकेड आईलाई हेर्न सक्दैन, हो कि होइन? नेकेड आईलाई हामीलाई यो हेर्न सक्दैन। यसमा के हुन्छ तपाईँको न्युक्लियो प्रोटिन हुन्छ, न्युक्लियस प्लस प्रोटिन, प्रोटिनियस नेचरको हुन्छन्, हो कि होइन? यो त्यही भएर यसलाई न्युक्लियो प्रोटिन भनेको छ। त्यसपछि हामी के गर्छौँ, नबुझेपछि धेरै गाह्रो हुन्छन्, एमसिक्यू क्वेसन यस्तै सोध्छन्, which the sub nucleus, यो अलरेडी क्वेसन सोधेको छ, त्यही भएर नेक्स्ट छ हाम्रो एकर्डिङ टु। अब यसमा के छ भनेको अब हामीलाई जस्तै अब यो गर्यो, यो बुझ्यो होइन, अब थर्ड पोइन्ट बुझौँ हामी, एकर्डिङ टु ग्रिन। ग्रिन अब हेर्नुहोस् साइन्टिस्ट, हामी त बायोलोजी पढिरहेछौँ हो कि होइन, बोटनी, यो भनेको सबभन्दा पहिला साइन्टिस्टको नाम धेरै हुन्छ होइन। साइन्टिस्टको नाम चाहिँ पढ्दा कसरी लर्न गर्ने भनेको यो पनि एउटा लजिकै कुरा हो। जस्तै अब लजिक भनेको कस्तो हुनुपर्छ, जस्तै तपाईँको ग्रिन भयो, ग्रिन भनेको हरियो हुन्छन्, हो कि होइन, घाँसपात के हुन्छन्, हरियो हुन्छन्। त्यही भएर हाम्रो एउटा साइन्टिस्टको नाम के थियो, ग्रिन साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ के कति सालमा 1935मा के गर्नुभएको थियो, भाइरस एउटा स्मलेस्ट, स्मलेस्ट भनेको सबैभन्दा सानो युनिट हो भनेर बुझ्छौँ हामी, सबैभन्दा सानो युनिट हो भनेर यसले सो गर्छ, हो कि होइन? त्यो पनि कस्तो, रिप्रोडक्टिभ प्रोपर्टी, रिप्रोडक्टिभ प्रोपर्टी हो। एउटा भाइरस कस्तो, who told virus is smallest showing reproductive properties। अब साइन्टिस्टको नाम हुन्छन्, एमसिक्यू क्वेसन गरौँ है यसको। एउटा हुन्छन् ग्रिन साइन्टिस्ट, एउटा हुन्छन् एरिस्टोटल, सपोज कुनै साइन्टिस्टको नाम हुन्छ एरिस्टोटल। थर्डमा हुन्छन् तपाईँको डार्विन साइन्टिस्ट, कुनै साइन्टिस्टको नाम लेख्छ होइन। त्यसपछि फोरमा हुन्छन् तपाईँको लुइस पास, तपाईँको पास्चर साइन्टिस्ट वा स्टेनली साइन्टिस्ट, जुन पनि पास्चर, लुई पास्चर भइहाल्छ। अब त्यसपछि तपाईँ अब यसमा टिक the best answer लगाउनु, एमसिक्यू क्वेसनमा यस्तो दिन्छ पढिसकेपछि। अब तपाईँले त्यही भएर मैले यो सब कुरा मैले जनाउन खोजेको छु। यो ग्रिन जुन छ, यो ग्रिन छ साइन्टिस्टको नाम हो भनेर। This according to the Green 1935 virus are the smallest unit showing the reproductive property। यो भाइरसले आफ्नो रिप्रोडक्टिभ प्रोपर्टी एउटा सानो युनिट छ, त्यसले के गर्छन्, प्रजनन क्रियामा यसले आफ्नो सो गर्छन्। त्यो कसले साइन्टिस्ट भनेको थियो, ग्रिन साइन्टिस्टले भनेको थियो भनेर हामीलाई बुझ्नुपर्छ। अनि यो राइट हुन्छन्, एक मार्क यसमा। यस्तै चाहिँ एमसिक्यू क्वेसन सोध्छन् तपाईँहरूलाई, सिम्पल सिम्पल कुरा सोध्छन् हामी, हो कि होइन? हाम्रो सोचमा भर पर्छन्, कस्तो पढाइमा भर पर्छन्। अब सबलाई थाहा हुन्छन् कि बाफ्रे एमबिबिएस त धेरै गाह्रो छ, हो किन, त्यस्तो छ, यो छ, त्यही पढेको कुरा नै सोध्ने हो। कहाँबाट सोध्छ क्वेसन, यहीँबाट सोध्ने हो। त भनेको कुरा बुझ्नुपर्छ, गर्नुपर्छ, अनि बल्ल चाहिँ हामी राइट क्वेसन गर्न सक्छौँ, एन्सर दिन सक्छौँ, हो कि होइन? त्यो अब नेक्स्ट हाम्रो के छ, नेक्स्ट चाहिँ अब नेक्स्ट चाहिँ अलि म साइन्टिस्टको नाम राखेको छु, हो कि होइन? अब चाहिँ यसमा के छ भनेको अब बुझ्नुपर्ने हो, साइन्टिस्टको नाम बायोलोजी पढिरहेछौ, साइन्स पढेको हो, साइन्टिस्टको नाम आउँछ है, आत्नु पर्दैन। मेरो काम के हो, त्यो सबै साइन्टिस्टको नाम याद गराइदिने। हामी लगभग 10 मिनटमा तपाईँको 20वटा 30वटा साइन्टिस्टको नाम याद गर्न सक्छौँ एकदम लजिकली रूपले। जस्तै अब यहीँ थियो ग्रिन थियो, त ग्रिनले हामीलाई थाहा भयो अब ग्रिन भनेको के हो, smallest unit showing the property of the reproductive, हो कि होइन, यो कुरा भयो। त्यस्तै गरी on the other hand according to the Bawden, BAWDN, Bawden 1949मा के भनेको थियो यसले, भाइरस के हो, एउटा अब्लिगेट पारासाइट हो। अब्लिगेट पारासाइट, अब्लिगेट पारासाइट भनेको यसको अब्लिगेट भनेको के हो, कम हो कि होइन? यो चाहिँ हेराउँछन्, यो एउटा पारासाइट हो। पारासाइट भनेको के हो, अर्कोमा गएर भर पर्ने, अरूमा भर पर्ने। फर मैले इक्जाम्पल दिन्छु एउटा है, म एउटा इक्जाम्पल दिन्छु नि तपाईँहरूलाई, धेरै राम्रो इक्जाम्पल दिन्छु। सपोज राम छ र एउटा श्याम छ है, सेम क्लासमा पढ्छ, सेम क्लास कति क्लासमा, 10मा पढ्छ। राम फर्स्ट बोयज, फर्स्ट ऱ्याङ्क हो होइन, बोयज हो। यो चाहिँ एकदम विक स्टुडेन्ट, बुझाउन कमजोर छ, पढ्नमा एकदमै नजान्ने केही हो किन, मात्र गफ गर्ने खालको, गफाडी होइन त्यसलाई भन्छ नि। त्यस्तै गरी त्यो यसले के भन्छन्, आफ्नो एकदम प्यारो साथी हो अब त, हो कि होइन? अब यसमा के हुन्छन् हेर्नु, श्यामले भन्छन् इक्जामको समयमा है, के को समयमा, इक्जामको समयमा यसले भन्छन् मेरो साथी त फर्स्ट ऱ्याङ्क हो, स्कुलको फर्स्ट डिभिजन, एकदम राम्रो छ पढ्नमा। अब यसले के गर्छन्, मलाई इक्जाममा तिमी हेल्प गरिदिने, बताइदिने, हो कि होइन? अब के गर्छन्, अब श्यामले यसलाई भनिदियो, अब रामले के गर्यो, यसलाई इक्जाममा क्वेसन केही, एन्सर क्वेसन केही होइन, सेयर गरिदियो, बताइदियो। भनेको यसले के भन्छन्, यसलाई के भन्छन्, पारासाइट भन्छन्। यसलाई पारासाइट, अरूमाथि निर्भर रहेर बाँच्ने हो किन, त्यसलाई पारासाइट भनिन्छन्, हो किन?
त्यसलाई पारासाइट भनिन्छन्। कि इक्जाममा रामले बताउँछन् मलाई, अब त श्याम लेखिहाल्छन्, त श्यामले के भन्ने? पारासाइट भनिन्छन्। श्याम चाहिँ अरूमाथि डिपेन्ड छ भनेर हामी बुझ्छौँ है, त्यसलाई पारासाइट भन्छौँ, अब्लिगेटरी पारासाइट। अब यसमा नेक्स्ट के छ हाम्रो, नेक्स्ट के छ अब त्यही चाहिँ भनेको छ क्वेसन, तपाईँको एन्सर यसले एकर्डिङ टु the Biden, यो चाहिँ 1949 virus are obligatory parasite. एक मार्कमा यो यस्तो यस्तो खालको क्वेसन सोध्छन्। अब यो छैन कि म जुन भन्छु त्यही आउने हो कि होइन, रिपिट गरेछ क्वेसन, जुन सालमा सोधेछ 24 जति जुन सालमा सोधेछ हामी यहाँ म भन्छु हो कि होइन, तपाईँहरूले त्यसलाई बुझ्नुहोला, गर्नुहोला के कस्तो छ। म तपाईँको प्रिभियस इयरको पनि क्वेसन म गराउँछु, प्र्याक्टिस पनि गराउँछु, जस्तो पनि हरेक किसिमको छ। स्कलरसिपको बारेमा पनि भन्छु, कुन स्कलरसिप कुन मन्थमा खुल्छन् हो कि होइन, तपाईँहरूको फाइदाको लागि हो, हो कि होइन भाइ बहिनी? त्यही भएर म भन्छु कि राम्रोसँग पढ, ध्यान दिएर सुन, स्कलरसिप धेरै आउँछन्। अब एउटा नेक्स्ट फेरि आयो हाम्रो साथी होइन, साइन्टिस्टलाई जहिले पनि साथी बनाउनु पर्छ है। साथी बुझेर पढ्यो भने नि साइन्टिस्टसँग बल्ल बुझिन्छ, सब कुरा बुझिन्छ राम्रोसँग। अब क्यारोलस कजिनियस, अब हेर्नुहोस् यो एउटा थियो ग्रिन थियो, जसले के गरेको थियो, सोइङ the reproductive property गरेको थियो हो कि होइन, सोइङ the reproductive property गरेको थियो। त्यसपछि के भयो, यसले 1935 गरेको थियो। ओके, बाउडेन भनेको अब एउटै पनि साइन्टिस्ट थियो, obligatory parasite. Main main point बुझ्नुपर्छ है, मेन मेन पोइन्ट एकदम, ल मेन मेन पोइन्ट बुझौँ, राम्रोसँग गर्न सकिन्छन्। यो भयो, यो भइहाल्छ। त्यसपछि छ तपाईँको अब के छ, कजिनस। हामीलाई कुनै ज्वरो लाग्दा, कुनै केही हुँदा कुनै कारण हुन्छ नि, हो कि होइन? अब ट्राफिक बाटोमा उभिया छ, तपाईँको अब अनलिगल बाइक हाँक्यो भने के हुन्छन्, कुनै कारण त हुन्छ नि चिट काट्ने होइन त। कज हुन्छ नि, CAUS, cause हुन्छ नि कारण होइन, रिजन हुन्छ नि, त्यसको सिमिलर मिनिङ त्यही अब लर्न गरौँ। यस्तो हेर्नु म बताउँछु लर्न गर्ने तरिका साइन्टिस्टको न। अब यो भनेको CAU, sorry CAU, क साइनस, साइनस, साइन, साइनस, यो भनेको साइन कस ठिटा हुन्छ नि, साइनस अस भनेको अस भयो हामीलाई, हामी त्यसै गरिन्छ CAUSINUS क साइनस, क साइनस, क साइनस, क साइनस, यस्तो पढ्यो भने याद हुन्छ है। त्यसपछि क भयो, साइन भयो, न अस भयो, तिनचोटि पढ, तिनचोटि एकदम बी लजिक, एकदम लजिक हिसाबले बल्ल बुझिन्छन्, केही यसमा डाउटै हुँदैन, हो कि होइन? अब यो साइन्टिस्टको नाम भयो। म एकदम 100% तपाईँहरूको भाइ बहिनी म आफ्नो क्लासमा कुरा गर्छु है, जति मिनटको होस्, 1 घन्टाको होस्, 45 मिनटको होस्, 50 मिनटको होस्, हो कि होइन, 20 मिनटको होस्, म तपाईँहरूलाई साइन्टिस्टको नाम याद गराइदिन्छु। तपाईँले बस इक्जाममा गएर हेरेर टिक लगाउनु छ, यो सरको यो भनेको यो हो, हो कि होइन? अब क्यारोल्स, यसलाई सर्ट फर्ममा सिसी पनि पढ, सिसी पनि पढ, जे पढ, सिसी क्यारोल्स कसिनस, हो कि होइन, सिसी पढ। अब recorded the first viral disease in the tulips. Tulips भनेको के हो? प्लान्ट भाइरस हो, एउटा प्लान्टमा पाउने एउटा डिजिज हो, हो कि होइन? यो भनेको यो प्लान्टको म अगाडि मैले स्लाइड राखेको छु, यसको म टुलिप्सको बारेमा भन्छु है। टुलिप्स के हो त? भाइरल डिजिज भनेको, यो भाइरल भनेको एकदमै चारैतिर एकदम फास्ट होइन, भाइरल टिकटकमा भाइरल हुन्छ नि, त्यस्तै किसिमको भाइरल डिजिज टुलिप्स, टुलिप्स प्लान्ट्स त्यस्तै किसिमको। यो सबभन्दा पहिला साइन्टिस्ट कसले फाइन्ड आउट गर्यो? क्यारोल्स कसिनस 1576मा यसले गरेको थियो। Recorded the first viral disease of tulips. त हामीलाई यो कुरा चाहिँ बुझिसकेपछि यति हामीलाई बल्ल बुझिन्छन्। अब यसैमा मैले एमसिक्यू क्वेसन बनाइदिन्छु ल, एमसिक्यू क्वेसन एकछिन म हेर्छु है। जस्तै अब यहाँ भाइरस फर्स्टमा यहाँ म लेख्छु है क्वेसन एउटा, क्वेसन म लेख्छु, सबैजना हेर है। Virus are smallest unit. Okay, virus is smallest unit showing reproductive properties, reproductive properties. अब यसमा who told आउँछन् है, who told, sorry, who told virus are smallest unit showing the property reproductive properties. यो क्वेसन सपोज सोध्यो सिईमा, सोधिसकेपछि हामीलाई थाहा हुनु पर्यो नि, एमा यस्तो हुन्छन्, बी सी तपाईँको डी हुन्छन्, अप्सन दिएको हुन्छन्, हो कि होइन? अब यो अप्सनमा तपाईँलाई के के छ भनेको पढ्नुपर्छ। सबभन्दा पहिला के छ स्मल, हामी पढेको हुन्छन्, सञ्जीव सरले पढाउनु भएको छ, हो कि होइन? सञ्जीव सरले के पढाउनु भएको छ? ग्रिन घाँस के हुन्छन्, घाँस के हुन्छन्? हरियो हुन्छन्, घाँस हरियो हुन्छन्, त्यो जनावर खान्छन्, हो कि होइन? हामी पनि हरियो सागसब्जी खाने हो। त्यही भएर त्यो चाहिँ साइन्टिस्टले रिप्रोडक्टिभ कसले के अरे रिप्रोडक्टिभ प्रोपर्टिज कसले सो गर्छन्, त्यसको साइन्टिस्टको नाम के हो? ग्रिन हो। त ग्रिनले यहाँ ग्रिन सपोज यहाँ लेखेको छ भने ग्रिनमा टिक the best answer गरौँ, एमसिक्यू भयो एक मार्क, कुनै गाह्रो छैन, छ छैन। त्यही भएर हामीलाई यो कुरा यस्तो यस्तो कुरा बुझ्नुपर्छ। अनि बुझिसकेपछि क्लियर माइन्ड, बढी स्ट्रेस लिएर पढ्नु हुँदैन कि इक्जाम आयो यो भयो साइन्टिस्टको नाम यो याद छैन, त्यही भएर म भन्छु, ठिक छ। त्यसपछि अगाडितिर बढ्छु म है। एउटा मोडल मैले भनेको कसरी सोध्छ भनेको, हो कि होइन? त्यसपछि छ अर्को साइन्टिस्ट एकदम राम्रो है, जुन चाहिँ प्रि हिस्टोरिकल भनिन्छन्, प्रि हिस्टोरिकल भनिन्छन्। तपाईँको स्मल पक्स 6 सेन्चुरी यसलाई भनिन्छन्, प्रि हिस्टोरिकल भनिन्छन्, हो कि होइन? अब यसमा के गरेको छ भनेको, अब सुन्नुहोस्, हाम्रो जस्तै हामी हिन्दू भयो, मुस्लिम, इसाई, यो सबै चाहिँ धर्म हुन्छ है, धर्म त सबै हो। अब त हामीलाई के बुझ्नुपर्ने यसमा, अब ईद आउँछन्, साइन्टिस्टको नाम सुन्नु है, धेरै राम्रो तरिकाले बुझिन्छ है। ईद आउँछन्, ईदमा साथीभाइहरू हुन्छन्, बोलाउँछन्, खुवाउँछ, हो कि होइन? त ईद याद राखौँ, ईद, ल ईद याद भयो, ईद वार्ड। अब हाम्रो गाउँघरमा, काठमाडौँमा पनि छ, गाउँघरमा होइन, अल ओभर the नेपालको कुरा गर्छु, हरेक ठाउँमा वार्ड छन्। 1 number ward number, 2 number, 3 number, 4 number, 23, 24 सब वार्ड नम्बर हुन्छ होइन। इडवार्ड भयो नि, इडवार्ड, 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 इडवार्ड भइसकेपछि हामीलाई बल्ल थाहा हुन्छ इडवार्ड जेनर। हाम्रो एउटा साथीको नाम के थियो? जेनर। जेनर भनेको एउटा साथीको नाम हो। वार्ड नम्बर 26मा बस्छ। वार्ड नम्बर कतिमा बस्छ रे? वार्ड नम्बर 26मा बस्छ। त्यो हाम्रो भाइको नाम के थियो? जेनर थियो। अनि त्यो पनि के थियो? मुस्लिम थियो। ईद मनाउँछन्, इडवार्ड, इडवार्ड हो कि होइन? इडवार्ड 1796मा त्यसको जन्म भएको थियो। सपोज हामीलाई लर्न गर्ने एउटा तरिका भनिरहेको छु है। इडवार्ड 1796 यसले के डिस्कभर गरेको थियो? के डिस्कभर गरेको थियो भने नि, सबभन्दा पहिला भ्याक्सिनेसन। भ्याक्सिनेसन भनेको के हो? भ्याक्सिनेसन कुरा भने त जस्तै कोरोना भ्याक्सिन चल्यो, हामी कोरोनाको इन्जेक्सन लगायो, राम्रो भयो, हो कि होइन? रिकभर गर्यो आफ्नो बडीलाई, भ्याक्सिन भाइरसलाई अट्याक गरेर हामी सरकारले चाहिँ के गर्यो, एउटा भ्याक्सिन चलायो, कोरोना भ्याक्सिन, हो कि होइन? त्यही भ्याक्सिनेसन गरेर पहिला चाहिँ 6 सेन्चुरीतिर यसले के गरेको थियो, स्मल पक्सको यसले चाहिँ के गर्यो, एउटा भ्याक्सिन चलायो त्यो बेला। यसैलाई भनिन्छन् जस्तै प्री हिस्टोरिकल, एकछिन है, यसैलाई भन्छन्। यहाँ बुझौँ र तपाईँको यो यसलाई pre historical 6 century, pre historical 6 के अरे यति सालमा यसलाई भन्छ। यति याद गरे हुन्छ। कुन साइन्टिस्ट हाम्रो कुन कुन धर्म हाम्रो साथी छ एउटा ईद मनाउने त ईद को मनाउँछन्? मुस्लिम धर्म। त मुस्लिम मनाउने भनेको अब ईद मनाउँछन्। त ईद हाम्रो त्यो भाइ कति साल के अरे कति वार्ड हो त्यसको? त कुन ईद वार्ड, ईद वार्ड। त्यो पनि भाइको नाम के थियो? जेनर, जेनर नाम थियो। धेरै एकदम खतरनाक नाम छ है जेनर। त्यही भएर भन्छु यसरी याद गऱ्यो भने कहाँ गाह्रो छ र? हामी मात्र सोचमा गाह्रो भएर हामी धेरै गाह्रो परिरहेको हुन्छ है। मान्छेको सोचमा फरक पर्छ है। पहिला पहिला हाम्रो एउटा गाडी यता राजाले पहिला मगाउनु भएको थियो, पहिला एउटा गाडी होइन, सबभन्दा पुरानो एकदम पहिलाको इतिहास भनिरहेको छु म आफ्नो जानेको हिसाबले। त्यो बेला मैले फोटोमा हेरेको छु, पढ्दाखेरि धेरै मान्छेहरू आफ्नो कान्धामा त्यो गाडीलाई बोकेर पहाडै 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 लिएर काठमाडौँसम्म आएको हो कि होइन? अलिअलि सबलाई रिमेम्बर होला, त्यो म मात्र कथा भन्न खोजेको एउटा। त्यो बेला उहाँको सोच एकदम कति बहादुर किसिमको थियो कि म यो गाडीलाई काठमाडौँ लग्छु भनेर, हो कि होइन? जस्तै आमा बुवाको कुरा गरौँ न, आफ्नो छोराछोरीप्रति कति माया प्रेम स्नेह हुन्छन्, कति हिम्मत हुन्छन्, हो कि होइन? कि म चाहिँ आफ्नो छोरालाई काठमाडौँमा राखेर एम्बिसन गुरुमा, हो कि होइन, प्रिपेरेसन इन्ट्रान्स प्रिपेरेसन गराउँछु भनेर, हो कि होइन? यो चाहिँ एउटा गर्वको कुरा छ कि छैन? बहादुरको कुरा छ कि छैन? बहादुरीको। त्यही भएर भन्छु म, यो चाहिँ गर्ने हो राम्रोसँग, हो कि होइन? बुझ्ने हो। अब यसमा कुनै गाह्रो छैन, त हाम्रो सोचमा गाह्रो पर्छ, हो कि होइन? गाह्रो केही हुँदैन, बस बुझ्नुपर्छ, यति भइहाल्छ। अब नेक्स्ट हाम्रो जाउँ लुई पास्चर। यो हाम्रो एकदमै एकदम क्लोज, सधैँ पढ्ने लुई पास्चरको बारेमा अब बुझ्यो भने बुझ्नुहोस् कि तपाईँको आधी मतलब भाइरस, तपाईँको ब्याक्टेरिया वहीँको छ। लुई पास्चर भनेको एउटा साइन्टिस्ट लुइस पास्चर सबजना सुनेको हुन्छ, लोवर क्लासदेखि नै पढेको, 10 क्लासदेखि नै पढेको भाइरसको, हो कि होइन? 11 12मा त झन् पढेको हो होइन? त्यही भएर 11मा पनि छ, 12मा पनि छ, हो कि होइन? माथि लेभलसम्म पनि छ, ब्याचलर, मास्टर, पिएचडी चारैतिर छ। अब साइन्टिस्ट रिसर्च गरेछ, अब त चारैतिर नाम हुने हो होइन? त लुई पास्चर भनेको एउटा साइन्टिस्टको नाम हो। Louis Pasteur, past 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 or UER past or. अब जुन भाइ बहिनीलाई याद लर्न गर्न गाह्रो भइरहेछ भने म छु नि, Sanjeev sir is here for you, okay? Any time, anywhere, any जुन पनि क्वेसन जुन बेला पनि सोद्धा हुन्छन्, हो कि होइन? एकदम no worry, no tension. Louis Pasteur, Louis Pasteur यो एउटा के गरेको थियो साइन्टिस्टले हाम्रो लुई पास्चरले 88मा फाउन्ड गरेको थियो के? Rabies to be infectious disease and develop the anti-rabies vaccine and also the coin the term of virus। अब सुन्नुहोस्, म यसमा वर्ड बुझाउँछु है, यसमा वर्ड बुझाउँछु नि तपाईँले कुन कुन वर्ड यसमा नबुझेको र कुन बुझ्नुभयो, तर मेरो काम के हो सबै बताइदिने बुझाइदिने, हो किन? लुई पास्चर कति सालमा 80मा के गरेको थियो? रेबिज, जुन चाहिँ डग कुकुरले टोकिसकेपछि रेबिज लाग्छ, त्यही भएर कुकुरसँग जोक गर्नु हुँदैन, मजाक गर्नु हुँदैन, सुई लगाउनु पर्छ टाइम टाइममा नै घरमा राखेपछि, हो किन? रेबिज हो किन? यो भयो एउटा भाइरस तपाईँको भयो ल्यारमा पाउँछन्, त्यसको कुकुरको कहाँ पाउँछ? ल्यारमा। ल्यार त्यसको टोकेपछि मान्छे हाइड्रोफो त्यो पानीसँग डराउने, हो किन? टाइममा सुई लगाउनु पर्छ यो सबैको।
हो किन टु यो धेरै यो किसिमको डिजिज यो डेभलप के गर्यो, यो हाम्रो साइन्टिस्ट लुई पास्चरले उहाँले के डेभलप गर्नुभयो, त्यसको एगेन्स्टमा काम गर्ने। जस्तै रेबिज सपोज मलाई डगले टोक्यो होइन, बाइट गर्यो, बाइट गरिसकेपछि after when I go inside the hospital, so the sir doctor to inject me the rabies vaccines, anti rabies vaccines. अब त्यो अल्सो the त्यसलाई भनिन्छ नि त, who is the founder of the anti rabies vaccine? Louis Pasteur. Simple, Louis Pasteur. Anti rabies कसले फाइन्ड आउट गरेको थियो? लुई पास्चर गरेको थियो। त्यसपछि के भयो, त्यो पनि एउटा अर्को पनि क्वाइन्ट भनेको बनाउने, क्रिएट गर्ने होइन, त्यो भनेको क्वाइन क्रिएट गर्ने भनेको सबभन्दा पहिला कसले गर्नुभएको थियो? लुई पास्चरले नै गरेको थियो भाइरसको। त्यो भयो लुई पास्चरको त्यो गर्नुभएको थियो।